24 घण्टा एउटा घरमा मान्छे बाढी गएर 24 घण्टा हात उठाउँछ। हिजोका पुस्ता वीर गोर्खाली भएर संसारलाई रेस्क्यु गर्न गए नेपालीहरू अहिले पनि शान्ति सेनामा गएका छन्। आफ्नो देशमा 24 घण्टा घरको छतमाबाट गुहार पाऊ भन्दा गुहार दिन नसक्ने र बोकेर मर्न पर्छ भने त्यो नेता जनतालाई किन चाहियो, त्यो पार्टी किन चाहियो? तपाईँहरूलाई चित्त बुझेन, ताली पिटेन, कसरी तपाईँको प्रगति हुन्छ? अब भाषणले मेरो कपाल जस्तै फुल्छ बाबु हो, तिमीहरूको पनि फुलेर जाने हो बिदा भएर, अब केही हात लाग्दैन। हाम्रा प्रधानमन्त्री जाँदा त्यहाँ पनि नारा जुलुस छ, यहाँ पनि नारा जुलुस छ, सोसियल मिडियामा पनि नारा जुलुस छ। यसरी बन्छ मुलुक? यसरी बनाउन सकिन्छ मुलुक? बिना कार्यक्रम बोलेको छ। 34 वर्ष भए बहुदलीय व्यवस्था लिएर हामी लडेको, जेल गरेको छ, यिनैको जय जयकार गरेको छ, यिनका पछाडि दौडेको छ, कपाल फुलिसकेको छ, देश गरिब भइरहेको छ। कसरी हुन्छ? यो बेलामा एक हप्ता पनि पर्खन नसकेर आफ्ना कुराहरू बाट सडकमा लैजाने बेला मान्छे थुन्दै हिँड्ने हो, आफूलाई गाली खुवाउने बेला हो। यस्ता व्यक्तिहरूबाट के गर्नुपर्छ, कुन समयबाट के गर्नुपर्छ भन्ने थाहा नहुनेबाट मुलुक अब बन्न सक्दैन। यति कुरा मैले जुन व्यक्तिहरूले आफ्नो हित गर्दैनन्, आफ्नो हित आफ्ना कुरा पुर्याउन सक्दैनन्, ती व्यक्तिहरूले जनताका कुरा बोक्छन्, सल्यानका कुरा बोक्छन्, कर्णालीका बोला बस्छन्। तपाईँहरूलाई यो भ्रम छ भने अब हुन सक्दैन। यति कुरा मान्नु। ल, राजाको बेलामा त गुनासो गर्यो 30 वर्ष, हामी बहुदलवादी आएको 34 वर्ष भयो नि। अहिले पनि त्यहाँको मान्छेहरूलाई, त्यहाँको बच्चाहरूलाई पोषणयुक्त खाना किन छैन? भाषण गरेको छ, पुग्ला गरेको छ, तरुणले पनि उदारो भाषण गरेको छ, नेताहरूले पनि उदारो भाषण गरेको छ, लिपिबद्ध भाषण गरेर म भन्न सक्छु, म देशको प्रधानमन्त्री भएँ भने मैले भनेका तिनवटा कुरा पुरा गर्छु। यति कुरा मैले भन्न चाहन्छु। शुभकामना भनेको के हो? के हो शुभकामना? शुभकामना भनेको शुभकामना यो निरन्तरता हो, यो उदारो हो, यो ढाँट हो, यो छल हो। विजय दशमीको शुभकामना, दुर्गा भगवतीले रक्षा गर्नु, यही हो रक्षा। आफ्ना दासहरू वरिपरि राखेर यो गरिबीसित लड्न सकिँदैन। त्यो लड्नको निम्ति दृष्टिकोण भएको, भिजन भएको, इच्छा शक्ति भएको मान्छे चाहिन्छ भन्न सक्ने कि नसक्ने? यस कार्यक्रमका सभापतिज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाजी, माननीय हृदयराम थानीजी, भूपेन्द्र साईजी, महेन्द्र शर्माजी, पूर्व सल्यानका पार्टी सभापति आदरणीय दाजु, मञ्चमा रहनुभएका सम्पूर्ण साथीहरू, उपस्थित सल्यानवासीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज एक दुई दिनदेखि नेपाल दुःखमा डुबेको छ। धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, बाढीबाट घर बाहिर हिँड्नु परेको छ। यो अवस्थामा ज्यान गुमाउने सबै साथीहरूलाई, महानुभावहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। तथापि मानिस यस्तो हुँदो रहेछ, एकातिर पीडा पनि छ, अर्कोतिर शुभकामना पनि साथी राख्नुपर्ने, समयले यस्तै यस्तै माग गर्नुपर्दो रहेछ। त्यस अन्तर्गत हामी छौँ। सल्यानको अध्यक्षजीले र कार्यसमितिका साथीहरूले यति मेहनत गर्नुभयो यो कार्यक्रम राख्नका निम्ति, तर त्यही बेलामा यो पानी, यो बाढी भयो र आयोजक साथीहरूलाई म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, महेन्द्रजीले, भूपेन्द्रजीले धेरै जोसका, जाँगरका, लक्ष्यका कुरा गर्नुभयो। थानीजीसित आउँदा त जोस, जाँगर र विद्रोह तिनटै मिसेर आयो। भगवान कृष्णले भन्नुहुन्छ, हरेक मानिसमा जोस, जाँगर र विद्रोहको आवश्यकता छ, तर सधैँ यसले काम गर्दैन।
त अहिलेको परिवेश के छ त? नेपालको प्रधानमन्त्रीजीले सदनमा सम्बोधन गर्नुभयो, म अमेरिकाको दुईटा विश्वविद्यालयमा बोल्दैछु। म यति उत्साहित भएँ, उहाँले बोलेर निस्किएपछि म दौडिँदै आएँ, लौ न यसरी बोल्न पर्ला, यी कुराहरू राख्न पर्ला भन्नलाई, तर उहाँको र मेरो भेट भएन। तर हाम्रो अवस्था के छ? हामी संयुक्त राष्ट्रसङ्घमा बोल्दैछौँ, विश्वविद्यालयहरूलाई सम्बोधन गर्दैछौँ, यो नेपालीहरूले पाउने विरलै अवसर हो। तर हाम्रो बुद्धि, हाम्रो क्षमता, हाम्रो कार्यशैली, हाम्रो व्यवस्थापन के छ भन्दा, मैले 10 कक्षामा पढेको थिएँ, what is the most important time for us, what is the most important work for us, what is the most important person for us भन्ने पढेको थिएँ। आज नेपालको प्रधानमन्त्री मेरो देशभित्र पार्टीमा विमति होला, चुनावमा विमति होला, अहिले त कङ्ग्रेस र एमाले समेत मिलेको, त्यति मात्र होइन, नमिले पनि मेरो प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, राष्ट्रसङ्घलाई सम्बोधन गर्दै हुनुहुन्छ, विश्वविद्यालयमा बोल्दै हुनुहुन्छ। जो कुरा जनतासित पुर्याउने बेला हो नि, यो बेलामा एक हप्ता पनि पर्खन नसकेर आफ्ना कुराहरू बाट सडकमा लैजाने बेला मान्छे थुन्दै हिँड्ने हो, आफूलाई गाली खुवाउने बेला हो। यस्ता व्यक्तिहरूबाट के गर्नुपर्छ, कुन समयबाट के गर्नुपर्छ भन्ने थाहा नहुनेबाट मुलुक अब बन्न सक्दैन। यति कुरा मैले, जुन व्यक्तिहरूले आफ्नो हित गर्दैनन्, आफ्नो हित आफ्ना कुरा पुर्याउन सक्दैनन्, ती व्यक्तिहरूले जनताका कुरा बोक्छन्, सल्यानका कुरा बोक्छन्, कर्णालीका बोला बस्छन्। तपाईँहरूलाई यो भ्रम छ भने अब हुन सक्दैन, यति कुरा मान्नु होला। भलै ताली पिट्न मानेको छैन मनले, किन? यो पनि मेजर सवाल हो, किन मानेको छैन? कर्णाली आफैमा सम्पन्न, जहाँ नेपालको सबैभन्दा ठुलो जलस्रोत छ, जडीबुटीमा संसारलाई यसले यहाँको जडीबुटीले संसारका मान्छेहरूको आयु बढाइदिन सक्छ, प्राकृतिक रूपले सम्पन्न छ। तर कर्णालीले आफ्नो गुनासो किन गरिरहेको छ? किन गरिरहेको छ? ल राजाको बेलामा त गुनासो गर्यो 30 वर्ष, हामी बहुदलवादी आएको 34 वर्ष भयो नि, अहिले पनि त्यहाँको मान्छेहरूलाई, त्यहाँको बच्चाहरूलाई पोषणयुक्त खाना किन छैन? भाषण हो कर्णालीलाई दिने नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले कि घोषणा गर्ने हो? भन्न सक्न पर्यो। कर्णालीमा नेपालको सबैभन्दा ठुलो जलस्रोत छ, त्यहाँ जलस्रोत छ, त्यहाँको हलो जोत्नेले, त्यहाँको डोको बोक्ने त्यहाँको जनताहरूले नदीको किनारमा जाँदा पाउन पर्यो। मेरो नदीबाट जलस्रोत बिजुली उत्पादन भयो भने मैले पनि पाउँछु भन्ने भावना दिन सक्न पर्यो कि परेन? आज सरकारले घोषणा गर्न परेन, कर्णालीबाट निस्कने जलस्रोतको सेयर पहिलो कर्णालीवासी हुनेछन् भनेर घोषणा गर्ने किन गर्ने? यति पनि गर्न नसक्ने नेपालको नेता बन्न सक्दैनन्। अब यति कुरा हो तपाईँहरूले मान्नुपर्छ। तपाईँहरूलाई चित्त बुझेन, ताली पिटेन, कसरी तपाईँको प्रगति हुन्छ? कर्णालीका जनताहरूले कर्णालीमा बसे बापत त्यहाँको जडीबुटी बिक्दा सरकारले ट्याक्स फेरि गरिदिन्छ, त्यहाँका जनताले ट्याक्स भर्ने पर्ने छैनन्। त्यो पैसा कर्णालीमा लागू गर्नुपर्छ भन्न सक्ने कि नसक्ने? ती भन्न नसक्नेहरू नेपालका नेता बन्न सक्दैनन्। यसरी जानुहोस् न, यसरी पो कुरा गर्नु पर्यो। कर्णालीका जनताहरू कर्णालीमा बस्छन् भने प्लेनको फियर अरू क्षेत्रभन्दा आधीले कम हुन्छ भनेर डिक्लेयर गर्न सक्नुपर्छ, तब पो नेता हुन्छ। भाषण गरेको छ, फुक्ला गरेको छ, तरुणले पनि उदारो भाषण गरेको छ, नेताहरूले पनि उदारो भाषण गरेको छ, लिपिबद्ध भाषण गरेर म भन्न सक्छु म देशको प्रधानमन्त्री भएँ भने मैले भनेका तिनवटा कुरा पुरा गर्छु। यति कुरा मैले भन्न चाहन्छु। शुभकामना भनेको के हो? के हो शुभकामना? शुभकामना भनेको शुभकामना यो निरन्तरता हो, यो उदारो हो, यो ढाँट हो, यो छल हो।
विजय दशमीको शुभकामना, दुर्गा भगवतीले रक्षा गरून्। यही हो रक्षा। कर्णालीका जनताहरू औषधि उपचार गर्न आउँछन्, उनीहरूले दुर्गममा छन्, आज काठमाडौँमा औषधि गर्न आउँछन् भने नेपाल सरकारले फ्री औषधि गरेर पठाउने छ भन्न सक्नु परेन। बिना कार्यक्रम बोलेको छ। 34 वर्ष भए बहुदलीय व्यवस्था लिएर हामी लडेको, जेल गरेको छ, यिनैको जय जयकार गरेको छ, यिनका पछाडि दौडेको छ, कपाल फुलिसकेको छ, देश गरिब भइरहेको छ। कसरी हुन्छ? कसरी हुन्छ? भारतका प्रधानमन्त्री अमेरिकामा जाँदा जो बाइडन लिन आए त्यहाँको राष्ट्रपति, लाखौँ मान्छेलाई उनले सम्बोधन गरे। 3 दिनका दिन उनी नेपाल फर्के। हाम्रा प्रधानमन्त्री जाँदा त्यहाँ पनि नारा जुलुस छ, यहाँ पनि नारा जुलुस छ, सोसियल मिडियामा पनि नारा जुलुस छ। यसरी बन्छ मुलुक? यसरी बनाउन सकिन्छ मुलुक? सकिँदैन। कसैलाई नेता बन्न मन छ भने कार्यक्रमसहित आउन पर्यो नेता बन्न। अब भाषणले मेरो कपाल जस्तै फुल्छ बाबु, तिमीहरूको पनि फुलेर जाने हो बिदा भएर, अब केही हात लाग्दैन। त्यसकारण नयाँ जेनेरेसन भनेको के हो? नयाँ तरुण भनेको के हो? तिमीले पढे जस्तो पढ्नु छ, मैले पढे जस्तो तिमीले पढ्ने, तिमीले पढे जस्तो अर्को जेनेरेसनले पढ्ने भने तिमी विद्यार्थी कसरी भयौ, तिमी नेता कसरी भयौ, कसरी भयौ? तिमीसित फरक कुरा आउन परेन, फरक दृष्टिकोणको आउन परेन, फरक विचार आउन परेन, फरक कुराको नेतृत्व गर्न परेन। त्यो पो दुर्गा भवानीसित आशीर्वाद माग्ने हो, त्यो पो विजय दशमीको शुभकामना माग्ने हो। 24 घन्टा एउटा घरमा मान्छे बाढी गएर 24 घन्टा हात उठाउँछ। हिजोका पुस्ता वीर गोर्खाली भएर संसारलाई रेस्क्यु गर्न गए नेपालीहरू अहिले पनि शान्ति सेनामा गएका छन्। आफ्नो देशमा 24 घन्टा घरको छतमा बसेर गुहार पाऊ भन्दा गुहार दिन नसक्ने र बोकेर मर्न पर्छ भने त्यो नेता जनतालाई किन चाहियो, त्यो पार्टी किन चाहियो? यो कुरा होइन। अब हामीले पार्टी बनाउन पर्दैन, पार्टी सुधार्न पर्दैन, पार्टीलाई नयाँ भ्याक्सिन दिन पर्दैन। बिना खुराक, बिना खुराक भनेको बिना विचार पानीको इन्जेक्सन दिएर यो पार्टी पलाउँछ? पलाउन सक्दैन त। खानेले खाए, बन्ने बने। यिनी धेरै कोही देशभित्र पनि बस्ने होइनन्। देशभित्र राख्नेलाई अब गराउनु परेन भने हामीले अब हामी गर्छौँ। यत्रो ग्लोबल भिलेजमा सबैभन्दा सम्पन्न कर्णाली हाम्रो गरिब भयो, के कारणले भयो? यसको पत्ता लगाउनु परेन। हामीमा इमान्दारिता थिएन कि, हामीमा दृष्टिकोण थिएन कि, हामीमा लगनशील थिएन कि, हामीले सही मान्छे सही ठाउँबाट छान्न सकेनौँ कि, आफ्ना दासहरू वरिपरि राखेर यो गरिबीसित लड्न सकिँदैन। त्यो लड्नको निम्ति दृष्टिकोण भएको, भिजन भएको, इच्छा शक्ति भएको मान्छे चाहिन्छ भन्न सक्ने कि नसक्ने? त्यसकारण अलिक फरकले सोचौँ न। जहिले पनि गुइँ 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 बोल्न नपाए गुइँ गुइँ गरेर हुन्छ। तगडासित बोल न हिम्मत गरेर। यो मुलुक हामी बनाउँछौँ, यो मुलुक बनाउन नेपाली काङ्ग्रेसलाई हामीले पुनर्निर्माण गर्छौँ र यो पार्टीभित्र नयाँ नेतृत्व हामीले ल्याउँछौँ। हामीले पार्टी बनाउन सकेनौँ भने नयाँ पुस्तालाई छोडिदिन्छौँ। यसरी बोल न, कसरी बोल्छ? जहिलेसुकै जहिलेसुकै नचाहिने कुरा छ, न राम्रो शिक्षा छ र राम्रो स्वास्थ्य छ, न आर्थिक विकास गर्नका निम्ति नयाँ कुनै कुरा छ, न हामीले छान्ने मान्छेहरू सही मान्छे छान्न सक्छौँ, जो थानीजीले पूर्ण रूपमा भनिसकेको छ। सही मान्छे छान न, एउटा राम्रो मान्छे आए मुलुक बन्दो रहेछ नि त। अमेरिका कसरी बन्यो, बेलायत कसरी बन्यो, चिन कसरी बनेको छ, भारत कसरी बनेको छ? यो त मेरो जस्तो भयो के। मैले लडेँ लडेँ मरेँ, म बिपीसित पनि हिँडेँ। बिपीले 36 सालको जनसङ्घपछि पार्टीमा भाग लिने कि नलिने भन्नेको अन्तिम कार्यक्रम चाहिँ नि पाल्पामा थियो। पाल्पाको होटेलमा बसेको होइन, धवल पुस्तकालयमाथि सानो घरमा उहाँ बस्नुभयो। भाग लिने कि नलिने त्यही दिन निर्णय गर्नु पर्यो। बिपीले भन्नुभयो, वर्गीय सङ्गठनको सदस्यता नलिने, एउटै चिन्हमा भाग लिने व्यवस्था गर्ने हो भने नेपाली काङ्ग्रेसले चुनावमा भाग लिन्छ भन्नुभयो त्यति बेला 36 सालमा। पन्थले मानेन, राजाले मानेन, काङ्ग्रेसलाई दुश्मन ठाने गरेपछि हेर त यो देशबाट राजा नै बिदा भए। समयअनुसार निर्णय गर्न सक्नु पर्दो रहेछ नि त, समयअनुसार व्यक्ति चिन्न सक्नु पर्दो रहेछ नि त, समयअनुसार काम गर्न सक्नु पर्दो रहेछ नि। राजाले त्यति बेला बिपीलाई चिनेको भए, उहाँले भनेको काम गरिदिएको भए आज नेपालमा गणतन्त्र हुन्थ्यो र हुन्थेन नि त। त्यसकारण समयअनुसार गर न, न तिमीलाई टाइमको महत्त्व छ, न व्यक्तिको महत्त्व छ, न तिमीलाई कामको महत्त्व छ, कसरी अगाडि बढ्छ मुलुक? त्यसकारण भाग्यले दिएकाले खाए बसे, तर के भाग्य यिनको, के भाग्य? जहाँसुकै जसले पनि गाली गरेको छ, के भाग्य? एकचोटि भन्नुहुन्थ्यो बाबुरामजीले सदनमा, नेपालको पार्लियामेन्टमा, हामी यति धेरै प्रधानमन्त्री भयौँ, हामीलाई कसैले पनि सम्झिन्न। जम्मा 18 महिना प्रधानमन्त्री भएको बीपी कोइरालालाई सबैले सम्झन्छन् भन्नुहुन्थ्यो। त्यही बन्ने हो भने शेखर पनि प्रधानमन्त्री पार्टी सभापति बन्ने हो, होइन भने किन बन्ने हो? यसलाई कछाउन भूपेन्द्र बाबु हो, तिमीहरू युवा छौ, कतिचोटि यो भारी बोकिरहने जसको केही उम्रिँदैन भने अब उमारौँ, अब भन शेखर कोइरालाबाट प्रतिबद्धता व्यक्त गराउँ यही कार्यक्रममा दुर्गा भवानी विजयदशमी पनि मैले यो मुलुक, यो पार्टी पनि बनाउँछु, यो मुलुक पनि बनाउँछु। हामीले कुनै प्रश्न उठ्ने काम गर्दैनौँ, सही मान्छे सही तरिकाले छान्छौँ। यो दुर्गा भवानीले हामी सबैलाई सद्बुद्धि देऊन्, हाम्रो कर्तव्य यही हो भन्ने बन्न गराउन त त्यसै भन्छ त, पार्टी किन बन्दैन? के को लागि जनतामा चुनाव? न्याय र स्वतन्त्रताका निम्ति अहिले विश्वमा प्रजातन्त्र आएको, त्यसका निम्ति चुनाव भएको। न्याय र स्वतन्त्रता होइन, आफ्नो परिवार, आफ्नो व्यक्ति, आफ्नो स्वार्थलाई हो भने त्यसलाई किन गन्दगीमा फाल्ने? कर्णालीमा जन्मिएको छ, काठमाडौँमा आउँदाखेरि धोबी खोलाको फोहोरको पानी चाहिँ डुप्लुक्क मार्छ, त्यो कर्णाली कसरी बन्छ? स्वच्छ हुन पर्यो नि, त्यो फोहोरबाट जित्न पर्यो नि, तब पो बन्छ। त्यसकारण हामी धेरै कुरा गरेर हुँदैन। यो अनुभव हामीले बढ्यौँ। मैले त यत्रो 42-45 वर्ष यो अनुभव भएँ, म यत्रो वर्ष जेल भएँ, यति धेरै पिटाइ खाएँ, यत्रो देशमा यत्रो प्रजातन्त्र आउँछ भने यो राजा ठिक होइन, यो व्यवस्था ठिक होइन भनेर नारा जुलुस लगायौँ, यो प्रणाली ठिक होइन भन्न लायौँ, बहुदल ल्यायौँ। 34 वर्ष भयो। अहिले आतङ्कलाई कस्तो भान भयो भने ओहो, प्रणालीले त केही गर्दो रहेछ, नेताको इच्छा शक्ति भएन, नेता इमान्दार भएन भने प्रणालीले काम गर्दो रहेछ भनेर मैले आज महसुस गरेको छु। चीन चाहिँ नि एकदलीय व्यवस्था भएको ठाउँमा अब विश्वको प्रथम बन्न गइरहेको छ। भारत बहुदलीय व्यवस्था भएको देश तेस्रो बन्दै गइरहेको छ। हामी सबै कुराले सम्पन्न भएको देशमा आज युवा युवती कोही पनि बस्न नसक्ने खाली बनाइरहेका छौँ। यसरी पनि हुन्छ? सक्दैन। अब म भन्न चाहन्छु, हामी यो पार्टी पनि बनाउँछौँ, यो देशलाई पनि समृद्धि बनाउँछौँ। यहाँका नेताहरूको बुद्धि फेरिदेऊ। हे दुर्गा माता, यो विजय दशमीमा यही शुभकामना। बोलाउनु भयो, धन्यवाद। जय हिन्द।